पनि यो माथि प्रहार नगर्नु होला। यो साप यहीँ गायब हुन्छ।
मेन मन्दिरको ठ्याक्कै पछाडि मान्छे जलाउनेको ठ्याक्कै माथि छु। अनि अब चाहिँ साथीहरू पनि आइपुगेछ। फ्रम माथिबाट चाहिँ पशुपतिको भ्यू चाहिँ यस्तो देखिन्छ। One of the most beautiful देखिने पशुपतिको भ्यू म चाहिँ यो। अनि कुनै चिता रेडी भइरहेछ, कुनै चिता जलिरहेछ है, कुनै चिता जलेर पुरै खाक भइसकेको छ। एक्सन। ए अनि यता यता ल।
जिम गर्दैछ है, जिम गर्न थालेको छ यसले।
हेलो साथीहरू, आजको नयाँ ब्लगमा फेरि पनि स्वागत छ। आजको ब्लग चाहिँ निकै इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि तपाईँहरूलाई आज चाहिँ म न्यू फ्रेन्ड्स प्लस न्यू प्लेसमा चाहिँ घुमाउनेवाला छु। आजभन्दा लगभग 4-5 महिना अगाडि हामी लौर भिड्दाखेरि सँगै भिडेको साथीसँग चाहिँ आज म भेट्नेवाला छु। आफ्टर लङ टाइम चाहिँ त्यो साथीसँग भेट्नेछु। अनि साथी पनि अहिले काठमाडौँ आएको रहेछ। अनि यसो टाइम मिलेको बेला भेटौँ न भन्ने सल्लाह भइरहेको छ। फेरि ऊ आजै फर्किहाल्ने रहेछ उता गाउँ। अनि त्यस आज भेट्ने कुरा भएको छ। अनि आज भेट्ने सल्लाह भएर चाहिँ अब म टक्क जान लागेको छु। ऊ पनि सायद रुमबाट रेडी भएर उसको साथीहरूसँग आउँदैछ। अनि म चाहिँ यहाँबाट एक्लै जान्छु। सो हामी उता गएर भेट्छौँ, कहाँ भेट्छौँ अनि को साथी हो तपाईँलाई म भिडियोमा फुल देखाउने छु। ओके, हामी गएर उसँग भेट्छौँ। अनि अब जाँदा चाहिँ टक्क यहाँबाट इन्ड्राइभ गरेर जानुपर्ने हुन्छ। अनि गएर हामी टक्क भेट्छौँ, तपाईँलाई म चिनजान गराउँछु अनि कुन ठाउँमा हो भनेर फुल घुमाउँछु। Okay, let's go. म चाहिँ मेरो रुमबाट पनि हिँडिसकेँ, साथीहरू चाहिँ उता जस आइरहेछ। अघि कल गरेको थिएँ मैले, उनीहरू पनि अघि हिँडिसकेछ। म अनि यहाँबाट हिँडिसकेँ। लगभग मलाई पुग्न 10-15 मिनट लाग्ला। अनि पुगेपछि हामी भेट्छौँ, देखाउँछौँ। यहाँ चाहिँ पुरै सर्कल राउन्ड हानेर जानुपर्छ। अनि यहाँबाट सिधा ओह्रालो हो क्या। ओके, ल साथीसँग भेट्ने हिसाबले चाहिँ हामी चाहिँ यता पशुपतिमा भेट्ने भनेर सल्लाह गरेर चाहिँ पशुपतिमा आएको। तर म चाहिँ आएको यहाँ लगभग 10-15 मिनट भइसक्यो, तर साथीहरू चाहिँ उतै बसको टिकट काट्दै रहेछ क्या। यस्तो हावा छ। म चाहिँ आएको यहाँ 10-15 मिनट जति भइसक्यो, तर साथीहरू चाहिँ उता टिकट काट्नुमा व्यस्त रहेछ। उता गाउँ जाने टिकट काटेको छैन रहेछ आज पनि। अनि पशुपतिको दृश्य चाहिँ अहिलेको यस्तो छ। यसको मेन मन्दिर चाहिँ माथिको है। अनि यता चाहिँ यो खोला साइड हो, यो मान्छेहरू चलाउने ठाउँहरू। अनि यता मान्छेहरू सायद चलेर पनि होला, सायद मान्छेहरू धेरै। तर मैले आज अलिकति म हतारमा निक्लेको थिएँ, सायद त्यो छिटो आइपुग्ला भनेर। हतारमा चाहिँ मैले यो मेरो ट्राइपोडको रिमोटै लिन बिर्सेछु क्या। यस्तो खिच्चा देखिरहेको छ नि यो रिमोट बेकार। अनि अलिकति ज्याउ भइरहेको छ र त अब ओ पर नन्दी भनौँ न बसिरहेछ। र त अब साथीहरू आउनु अलिक अझै टाइम लाग्छ उनीहरू आउनु त। म चाहिँ यसो घुम्दै गर्छु, साथीहरू आउनु टाइम लाग्छ, अनि उनीहरूसँग पनि म भेटाउँछु है त। ल म अलिकति घुम्दै गर्छु, यहाँ दृश्यहरू म देखाउँदै गर्छु। म नि यहाँ पहिला पूजा गर्न चाहिँ आएको थिएँ, तर पर आएको थिएँ, यता चाहिँ अलिकति आएको थिइनँ। अनि यता चाहिँ सायद आज साथीसँग घुम्ने भन्ने हिसाबले आएको थियौँ हामी, तर साथी चाहिँ आज अलिकति लेट भयो, उनीहरू चाहिँ मभन्दा धेरै नै लेट। ल म यसो घुम्दै गर्छु, दृश्यहरू देखाउँदै गर्छु, सँगै घुम्नुपर्छ। यहाँ आयो भने चाहिँ लाइफको ऊ पनि थाहा हुन्छ कि यहाँ कुनै चिता रेडी भइरहेछ, कुनै चिता जलिरहेछ है, कुनै चिता जलेर पुरै खाक भइसकेको छ। यो चाहिँ हो क्या मरेपछि हुने मान्छेको एक्चुअलमा चाहिँ पशुपति बागमती नदी हो, तर अलिकति फोहोर भन्दा अलिकति भन्दा धेरै नै फोहोर छ। फोहोर चाहिँ जे होस् दृश्य चाहिँ है। यहाँनिर चाहिँ हात हेराउँदै हुनुहुन्छ, विश्वास है। उता चिता जलिरहेछ, यहाँ घुम्ने मान्छे घुमिरहेछ, इन्जोय गर्ने गरिरहेछ। अनि म जस्तो मान्छे यसरी यहाँ डुलिरहेछ, घुमिरहेछ है। Not bad, त्यस्तै छ। अहिले ठ्याक्कै पशुपतिको मेन गेटको ठ्याक्कै मेन मन्दिरको ठ्याक्कै पछाडि मान्छे जलाउनेको ठ्याक्कै माथि छु। अनि अब चाहिँ साथीहरू पनि आइपुगेछ। फ्रम माथिबाट चाहिँ पशुपतिको भ्यू चाहिँ यस्तो देखिन्छ। One of the most beautiful देखिने पशुपतिको भ्यू म चाहिँ यो। अनि ठ्याक्कै म अहिले यहाँ छु, साथीहरू सायद उताबाट माथि आउँछु भन्दै थियो, म अब त्यहीँ जान्छु, त्यहाँबाट हेर्छु, सायद आइरहेको होला उतैबाट होला त। धेरै बसिसकेँ म, उनीहरू धेरै वेट गरिसकेँ।
सायद अब चाहिँ उनीहरू पनि त्यहाँ आइसकेको छ। अनि त्यहाँबाट माथि आउँछु भन्दै थियो, म नि त्यहाँ गएर हेर्छु। अनि त्यहाँ भेटेपछि हामी भेटेर यसो एकछिन घुम्छौँ। अनि उसको पनि आज 4 बजीको गाडी छ भन्दै थियो, सायद 4 बजेपछि ऊ पनि गाउँ जानुपर्छ मास्टर, सो उनी जान्छ होला। ल यहाँ गएर हेरौँ, त्यहाँबाट सायद ऊ आउँदै थियो भने देखिन्छ नै ओभियसली। मान्छेहरू चाहिँ बब्बाले धेरै नै छ, सायद त्यहाँबाट देखिनुपर्ने हो, माथि बोलाएपछि यतैबाट आउनुपर्ने हो। तर कहीँ नजारा नै आ रही है। यहाँ आउने हो कि जस्तो लाग्दैछ, हो कि होइन? तर होइन रहेछ, यता तलतिर होला सायद। यहाँबाट नजारा चाहिँ वाउ देखिन्छ नि, फेरि दामी देखिन्छ। तल मान्छे जलाउनेहरू जलाइरहेछ, पोल्ने पोलिरहेछ है। कसैको लागि चिता रेडी गर्दैछ, चितामा टक्क फुलहरू सजाएर चट्ट लगाएर रेडी गर्दैछ, त्यस्तो देखिरहेछ। यहाँ आयो भने चाहिँ रियल लाइफ थाहा हुन्छ क्या, एक्चुअलमा लाइफ के हो भन्ने कुरा। ल त साथीहरू आउँदैछ, म आएपछि फेरि भेटाउँछु है उनीहरूलाई पनि।
ल 1 2 3 भन्छु, मेरो नाममा जोडले ताली पड्का, मेरो नाममा होइन, पशुपति भगवान्को नाममा जोडले ताली पड्काउनुहोस्। अहिले तपाईँले आफ्नो गरिदिन्छ 3 भनेपछि ल कुनै पनि दाजु ल मैले होइन 3 भनेपछि ल दाजुभाइ यहाँ साप आयो भूत आयो भनेर कसैले पनि ढुङ्गा माटो आत्तिएर नम्बर 1 कसैले पनि यो माथि प्रहार नगर्नु होला है। यो साप यहीँ गायब हुन्छ, नडराउनु, यस्तो हुनुपर्छ कि यहीँ गायब हुन्छ है। त्यही भएर नम्बर 1। नम्बर 2 मा चाहिँ कसैले हातको मुठी गोला गरिदिनुहोस् है, कसैले बन्द नगरिदिनु एकछिन ल।
हामी चाहिँ चट्ट अघि नै भेटिसकेको, तर माथि जादु हेर्नुमा अलिकति बिजी थियौँ। एक्सन ए अनि यता यता ल
रजनले आज हाम्रो कति
दुःख कसले दिएको छ। ल चट्ट हामी चाहिँ अघि भेटिसक्यौँ, तर माथि अलिकति जादु हेर्नुमा अलिकति व्यस्त भयौँ। जादु सादु हेऱ्यौँ, लगभग त्यहाँ आधा घन्टा 45 मिनटै बिजी भयौँ।
200 रुपियाँ लगिदियो नि।
240 भनौँ न, 120 त मेरै गयो।
250।
200 लगभग त्यस्तो घाटा लाग्यो हामीलाई। अनि यसो अब यहाँ एक राउन्ड हानेर हामी उता फेरि उता धरहरा जान्छौँ। मैले अघि पनि यहाँतिर भिडियो ल यो भएको देख्छ ल, यो पशुपतिको दृश्य चाहिँ यस्तो छ, भ्यू चाहिँ बेटर आउँछ। चट्ट लगाएर यता पनि भइरहेछ।
अघिको पोल्नु आँटेको
ल हाम्रो ह्यान्डसम मोडल चाहिँ यता छ।
उता पौडी खेलाउनु
त्यो काम बाँकी छ। उता उता जाने हो कि हामी डाइरेक्ट जाने हो अब?
खै त
ल अब हामी उता उता हुँदै उता हिँड्दै उता एकछिन घुम्दै अनि हामी उता धरहरा फेरि धरहरा जान्छौँ। अनि अब चाहिँ हामी डुल्दै डुल्दै यहाँ पर जान्छौँ, यहाँ पर अनि अलिअलि फोटोहरू खिच्छौँ। केटाहरू त्यहाँ सुने माथि गजुरको सुने हेर्नु मिल्छ। सुने त हो त नि होला, मलाई एकदम थाहा छैन। ल त्यो सुने हो र? ए ल सुने रहेछ। फ्रन्ट साइड मान्छेहरू चाहिँ यति धेरै छ नि। हुन्छ ठिक छ, अलिक हातमा अलिकति के भने अलिक कम्फर्ट हुन्छ क्या। यताबाट के छैन फ्रन्ट साइड।
रजनको स्टार
खास मेन मन्दिर चाहिँ यता माथि हो, तर हामी चाहिँ यता माथि घुमेर त्यतातिर पूजा गर्दा मात्रै गइन्छ, हामी त्यता गयौँ। अब यहाँ हामी बाहिर निस्किन्छौँ, बाहिर पछि हामी फेरि
धराएर पछि भेट्नेछौँ।
धरहरा जानेछौँ हामी। मान्छेहरू चाहिँ धेरै छ, अलिकति कस्तो कस्तो लागे तापनि not bad. आहा गइरहेको फेरि हामी उता भेट्छौँ। त म चाहिँ अब उता हामी चाहिँ पशुपति पुरै घुमिसकेर फर्किसक्यौँ। साथी दुईजना चाहिँ गाडीमा गयो, म चाहिँ यहाँ गएर हो। मलाई चाहिँ गाडीमा एकदम माछ, त्यही भएर म चाहिँ बाइकमा गएको। साथीहरू दुईजना चाहिँ याङ्गो गरेर गइरहेछ, जाँदा जाममा पनि परिसकेको छ। अनि अब हामी चाहिँ उता गएर धरहरा भेट्छौँ, अनि धरहरा यसो घुम्ने प्लान छ। उता हामी उता धरहरातिर भेट्छौँ। अब म चाहिँ भर्खरै आइपुगेँ, साथीहरू चाहिँ सायद आउँदै होला। अनि अहिले चाहिँ यस्तो नजारा देखिरहेको छ। तल चाहिँ टुँडिखेल, मैले पहिलातिर पनि देखाएको थिएँ तपाईँहरूलाई। अनि यो मेन हाइवे भयो, अनि धरहरा चाहिँ यो हो। सो अहिले हामी यहाँ चढ्छौँ, भित्र इन्ट्री हुन्छौँ। म चाहिँ आइसकेँ, त्यो साथीहरू आउँदैछ, उनीहरू चाहिँ त्यो सानो गाडीबाट आएकोहरू अलिकति उनीहरू टाइम लाग्ला। म चाहिँ बाइकबाट आएर छिटो आइपुगेँ। सायद अब त अघि कल चाहिँ आइपुग्नु लाग्यो भन्दै थियो, अब चाहिँ आइपुग्नु लाग्यो होला।
मान्छेहरू धेरै छ यहाँ, काँक्राहरू छ, मान्छे फोटो खिच्नेहरू त्यस्तै टन्नै छ। अनि धरहरा एकदम ब्युटिफुल देखिरहेको छ है, घाम चट्ट लागिरहेछ, त्यस्तै देखिरहेको छ वेदरहरू टक्क। मान्छे भिड त्यस्तो खचाखच हुन्छ जहिले यस्तै हुने भिड चाहिँ। हामी भित्र पनि टक्क चढेर हामी भित्र घुम्छौँ, भित्रको नै फुल नजाराहरू म देखाउँछु। Thank you. चढ्नु त भनेको यार लाइन यस्तो रहेछ यार, आमा टिकट काट्नेको लाइनहरू यस्तो धेरै छ। आज एक त शनिबार पनि भयो, अनि एकदम धेरै छ कि मान्छेहरू। माथि त्यस्तैलाई माथि नि फोटोहरू खिच्न खासै पाइँदैन होला भिडियोहरू गर्नको लागि है। ल तै पनि हामी साथीहरू आएपछि जान्छौँ सायद। यहाँ चाहिँ एकछिन मात्रै राखेको थियो, त्यो त हानिदिइहालेको छ। गाह्रो छ, गाह्रो छ। ल हामी चाहिँ सायद यो धरहरा आज छिर्दिउँ होला जस्तो लाग्न थालिसक्यो, किनकि भिड एकदम धेरै छ। टिकट काट्नेको यत्रो छ लाइन, कहिले बस्ने, अनि रात पनि पर्छ। फेरि माथि नि मान्छे धेरै छ है, फेरि माथि नि त्यति फोटोहरू खिच्न पाइँदैन। अनि नेक्स्ट टाइम भयो भने छिर्ने जस्तो लागिसक्यो। अनि अब चाहिँ हामी सायद बसन्तपुरतिर जाने सोचिरहेको छौँ, सायद उता बसन्तपुर जान्छौँ है। ल साथीहरू पनि उताबाट आइरहेछ, अब हामी बसन्तपुर जान्छौँ होला सायद है। तर हामी चाहिँ धरहरा जाने प्लान थियो, त्यहाँ चाहिँ एकदम भिड भयो, एकदम खचाखच भएर हामी चाहिँ त्यहाँ चाहिँ स्याटरडे भएर, तिमी चाहिँ कहीँ आउन, त्यही भएर सो धरहरा क्यान्सल गरेर हामी चाहिँ अहिले
ढिलो गरेर अहिले त कस्तो
तिमीले गर्दा चाहिँ हो क्या। अनि हामी अहिले चाहिँ अब बसन्तपुरतिर चाहिँ गइरहेछौँ। सो हामी बसन्तपुरतिर घुम्छौँ। हामी त घुमी लोकेसन चेन्ज, हाम्रो डेस्टिनेसन चेन्ज भइसकेको छ। हामी त घुमिसकेको, हाम्रो नयाँ जेन्टलम्यानलाई चाहिँ घुमाउनु छ। सो त्यही भएर केटालाई धरहरा चढाइदिउँ भनेको, धरहरामा एकदम भिड भयो क्या, अनि चढ्न पाएन। सो त्यही पनि केही छैन, नेक्स्ट टाइम। अहिले चाहिँ हामी टक्क न्यु रोडमा छौँ, अब यहाँबाट हामी बसन्तपुर जान्छौँ। अनि बसन्तपुरमा डुल्छौँ, घुम्छौँ, त्यहाँ अलिअलि मस्ती गर्छौँ। That's all. ल त
अनि रजनले खाजा किन्छ।
पैसा कसले तिर्छ, कसको गोजी, कसको पर्स देखिसकेको छु नि मैले, पर्स मैले देखिसकेको छु नि, मोटो मोटो पर्सहरू कहाँ छ। ल हामी बसन्तपुरमा त्यो फ्रन्ट हो है, धेरै टाढो छैन यहाँबाट हाम्रोबाट। ल हामी टक्क त्यहाँ पुगेर फेरि पनि हुन्छौँ। अहिले हामी ठ्याक्कै बसन्तपुरमा पनि इन्ट्री भइसकेको छौँ। यहाँ चाहिँ भिड यस्तो धेरै छ होइन, एकदमै धेरै छ मान्छेहरू। कि म्युजियम छिर्ने हो हामी? म्युजियम एकदम धेरै छ मान्छेहरू चाहिँ। पल्किरहेको छ तालुहरू, डर लाग्छ, मान्छे एकदम धेरै छ यहाँ।
कुदेर चाहिँ कोकले पुरै है अड्किरहेको रहेछ होइन, चर्केर
यो चाहिँ
देखाउनु सक्दैन।
हनुमान ढोका दरबार। आज शनिबार पनि भएर होला मान्छे एकदमै धेरै छ। बेइज्जत भइसक्यो मान्छेले, बेइज्जत गराख्नु पर्दैन ल। मान्छे एकदम धेरै छ, मान्छे देख्दा पनि अलिकति आत्तिने टाइपको छ। यो चाहिँ बबाल छ ठाउँहरू। ल अब चाहिँ हामी एकछिन फोटोसोटो खिच्छौँ, अनि त्यसपछि फेरि भिडियो कन्टिन्यू हुन्छ। वा ल यो चाहिँ खतरा लाग्यो यार। के हो यार,
खायो मार्केट खायो ल। यसले जिम गर्दैछ है, जिम गर्न थालेको छ यसले।
जस्तो छ। हामी चाहिँ बिस्तारै बिस्तारै फर्किँदैछौँ, उतापट्टि घुम्दै घुम्दै आएर हामी यता कालभैरव साइड छौँ अहिले चाहिँ फ्रन्ट साइड। हजुर
अहिले मैले कस्तो फोटो खिचेँ,
बबाल। ल अब हामी चाहिँ खाजासाजा खाएर त्यसपछि सायद छुट्छौँ होला, मेरो यता काम पनि छ। सो हामी फेरि भेट्ने नै छौँ। अल्छी। ल हामी चाहिँ अब आइभरि खाजासाजा पनि चट्ट खानु लागेको। खाजा चाहिँ हामीले लस्सीहरू सकाएर चाहिँ चाउमिन आइरहेछ। खाजा खाने होइन?
भोक लागेर क्या।
ल खाजा आइसकेको छ। ल त आजको भ्लग चाहिँ यति नै। Thank for watching this video. हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। Okay, bye, thank for watching this video.